लिक्विडिटी भनेको कुनै पनि कुराको सजिलै एभाइलेबल हुनुलाई हामीले लिक्विडिटी भन्छौँ है। जस्तै हामी आफ्नै कुराकानी गर्छौँ भने जस्तै ब्याङ्कमा हामी लोन लिन गइरहेछौँ, सजिलै लोन दिइरहेछ, अथवा फोन गरेर सर लोन लिन आउनु, म्याम लोन लिन आउनु, हामीसँग पैसा छ पैसा लिनु भनिरहेछ। ब्याजहरू पनि सस्तो रेटमा छ, अहिले त सस्तो छ नि त, ब्याजहरू पनि 7-8% दिइरहेछ। त्यो भनेको के हो त? ब्याङ्कमा लिक्विडिटी छ, पैसा छ भन्ने कुरा बुझिन्छ। लिक्विडिटी भनेको के हो त? कुनै पनि कुराको सजिलै एभाइलेबल हुनुलाई हामीले लिक्विडिटी भन्छौँ है। आजको क्लासै लिक्विडिटी हो। एउटा क्यास फ्लोको कुराकानी गर्छौँ, त्यो नै लिक्विडिटी हो। अर्को अब हामी आफ्नो जग्गाहरूको बारेमा कुरा गर्छौँ भने हामीसँग दुईवटा जग्गाहरू छ है। एउटा काठमाडौँमा छ, एउटा चाहिँ हामीसँग जग्गा छ बुटोलमा। अब हामीले बेच्नु पर्यो भने कुन चाहिँ जग्गा छिटो बिक्छ त भन्दाखेरि बुटोलको जग्गा छिटो बिक्न सक्ने चान्सेस हुन्छ, किनभने अब विदेशतिरबाट आएकोलाई सजिलो सस्तो पनि भइहाल्यो र सजिलै बेच्न चाह्यो भने सजिलै बिक्ने कुन भयो त? बुटोलको जग्गा छिटो बिक्न सक्ने चान्सेस भयो। किनभने क्वालिटीको हिसाबले चाहिँ काठमाडौँको जग्गा चाहिँ भ्यालुएसनको हिसाबले क्वालिटी जग्गा हो, तर बेच्न चाह्यो भने चाहिँ लिक्विड चाहिँ कुन हो त? बुटोलको जग्गा लिक्विड हो, सजिलै बेच्न चाह्यो भने बिक्छ। र हामीले स्टक मार्केटमा लिक्विडिटी भनेको के हो त भन्दाखेरि स्मार्ट मनीहरूलाई सबैभन्दा इम्पोर्टेन्ट भनेको लिक्विडिटी हो है। सस्तो रेटमा हामीसँग कित्ता खोज्नु त्यसलाई हामीले लिक्विडिटी भन्छौँ र महँगोमा हामीलाई नै कित्ता बेच्नु भनेको चाहिँ त्यो लिक्विडिटी हो है। मार्केटमा जहिले पनि के गर्छन् त भन्दा स्मार्ट मनी इन्स्टिट्युसनलहरू हुन्छ, त्यो भनेको बिग मनी जोसँग अर्बौँ फन्ड छ त्यसलाई हामीले इन्स्टिट्युसनलहरू भन्छौँ, इन्स्टिट्युसनल भन्छौँ, स्मार्ट मनी भन्छौँ। र अर्को चाहिँ अपरेटर हुन्छ, उसँग चाहिँ इन्स्टिट्युसनलहरूले प्रायः जसो हाई क्यापहरू हेरिरहेको हुन्छ। हाई क्याप किन हेर्छ त भन्दाखेरि उसलाई बाई गर्ने बेलामा पनि सजिलै कित्ताहरू चाहेको जति कित्ता पाइयोस्, सेल गर्ने बेलामा पनि बायरहरू पाइयोस्। त्यही भएर इन्स्टिट्युसनलहरू स्मार्ट मनीहरूले चाहिँ हाई क्याप सेक्टरहरू हेर्छ, मिड क्याप हाई क्यापहरू हेर्छ इन्स्टिट्युसनलहरू, जस्तै ब्याङ्क भयो, म्युचुअल फन्ड भयो र इन्भेस्टमेन्ट कम्पनीहरू दर्ता गरेर गरिरहेछन् ट्रेड मार्केटमा भने तिनीहरूले प्रायः जसो हाई क्याप हेर्छन्। किन हेर्छन् त भन्दाखेरि चाहेको बेलामा लाखौँ कित्ता किन्न पनि पाइयोस्, चाहेको बेलामा लाखौँ कित्ता बेच्न पनि सकियोस्। त्यो भनेको के भयो त? हाई क्याप सेक्टर चाहिँ लिक्विड सेक्टर भयो। र अब अर्को हुन्छ मार्केटमा अपरेटर हुन्छ। अपरेटरले कस्तो हेर्छ त भन्दा उसँग लास्टै धेरै फन्ड हुँदैन, लिमिटेड फन्ड हुन्छ र उसले हाई क्यापलाई चलाउन सक्दैन। हाई क्यापमा के हुन्छ त? सप्लाईहरू धेरै आउँछ, उसले हाई क्यापलाई नै बढाउन सक्दैन, उसले के गर्छ त? लो क्यापहरूलाई हेरिरहेको हुन्छ अपरेटरले। डिमान्ड जोनमा उसले लो क्यापलाई किन्नु छ भने के गर्छ त भन्दाखेरि क्लब हाउसमा गएर होला अथवा युट्युब लाइभ बसेर होला, टिकटक लाइभ बसेर होला, यो स्टकमा नेगेटिभ न्युज आइरहेछ, यो भइरहेछ, त्यो भइरहेछ, बेच्नुहोस् भनिरहेको हुन्छ। त्यो हामीसँग कित्ता खोज्नलाई भनिरहेको हुन्छ डिमान्ड जोनमा। मार्केट बढेर माथि गइसकेपछि उसलाई बेच्नु परिरहेको हुन्छ। उसले के गर्छ त? यो स्टकमा न्युजहरू राम्रो आउनेवाला छ, इपिएस पोजिटिभ आउनेवाला छ, यो छ त्यो छ, अहिले मार्केट घट्दा त यति माथि पुगिसकेको छ, मार्केट बढ्दा त यो कहाँ पुग्ला भनेर गुड न्युजहरू भनिरहेको हुन्छ, किनकि उसले डिस्ट्रिब्युट गर्न परिराखेको हुन्छ है। सस्तो रेटमा हामीसँग कित्ता खोज्नलाई उसले के गर्छ त? ब्याड न्युज छ भनेर कित्ता खोज्छ, गुड न्युजमा डिस्ट्रिब्युसन गर्छ। जहिले पनि अपरेटरले क्लब हाउसहरू, टिकटक लाइभहरू, ग्रुपहरू आफै एक्टिभ भएर हुन्छ अथवा टिएहरू राखेर हुन्छ अथवा ग्रुपमा मान्छेहरू राखेर हुन्छ, के गर्छ त? सस्तो रेटमा कित्ता खोज्छ, महँगोमा हामीलाई नै बेच्छ है। त्यो चाहिँ के हो त? त्यो के हो? अपरेटर मार्केट साइकोलोजी पनि भनेर बुझ्न सक्नुहुन्छ है। अब हामी स्टक मार्केटमा लिक्विडिटीको कुराकानी गर्छौँ भने के हुन्छ भन्दा स्टक मार्केटमा लिक्विडिटी दुई टाइपको हुन्छ है। एउटा एक्सटर्नल लिक्विडिटी हुन्छ, एउटा इन्टर्नल लिक्विडिटी हुन्छ है। जस्तै एउटा यो रेक्टेङ्गल येलो लाइन बनाएको छु मैले, येलो लाइनभित्र बसिरहेछ सेक्टर स्टकहरू, स्टक है, सेक्टरको कुरा नगरौँ, स्टक एउटा प्याटर्नभित्र बसिरहेछ, चार्ट प्याटर्नहरू हुनसक्छ, एउटा स्ट्रक्चरभित्र बसिरहेछ, रेक्टेङ्गलभित्र बसिरहेछ भने यसलाई हामीले इन्टर्नल लिक्विडिटी लिएको भन्छौँ है, इन्टर्नल लिक्विडिटी लिएको भन्छौँ। यो रेक्टेङ्गलभन्दा माथि गयो भने चाहिँ यो चाहिँ एक्सटर्नल लिक्विडिटी लिएको भन्छौँ। यो एरियामा माथि गयो, अब यो एरियामा ब्रेकआउट भयो भनेर बाई गरिरहेको हुन्छ, यो एरियामा रिटेलरलाई ट्र्याप गर्छ, त्यसपछि मार्केट घट्छ है। यो सपोर्ट मानिरहेको हुन्छ तलको लाइनलाई, यसलाई ब्रेक गरिदिन्छ, अब चाहिँ स्टप लस गर्नुपर्छ भनेर बेचिदिन्छन्, अथवा यो धेरै घट्न थाल्यो बेचिदिन्छु भनेर रिटेलरले बेच्छ, त्यो एरियामा रिटेलरको सबै कित्ता खोज्छ अनि मार्केट माथि जान्छ। यो पावरफुल कुन कन्डिसनमा हुने भयो त एक्सटर्नल लिक्विडिटी ल्याएको छ भने चाहिँ त्यो पावरफुल हुने भयो। डिमान्ड जोनमा एक्सटर्नल लिक्विडिटी ल्याएको छ भने माथि जान सक्ने चान्सेस भयो, सप्लाई जोनमा एक्सटर्नल लिक्विडिटी ल्याएको छ भने चाहिँ तल आउन सक्ने चान्सेस भयो। यो हामीले रेक्टेङ्गलको कुराकानी गर्छौँ भने है। अर्को लिक्विडिटी इन क्यान्डल हुन्छ, हामीले पहिला पनि पढिसके पनि हो। यो एउटा सिङ्गल एउटा क्यान्डल छ, त्यसको भित्र यसको हाईभन्दा पनि माथि गएको छैन, लोभन्दा पनि तल गएको छैन भने चाहिँ हामीले यसलाई इन्टर्नल लिक्विडिटी भन्छौँ है। लिक्विडिटी इन्टर्नल भन्दा एक्सटर्नल लिक्विडिटी ल्याएको छ भने चाहिँ त्यो पावरफुल हुन्छ है। अहिले हामीले चार्टमा पनि हेर्छौँ। अर्को चाहिँ यो एक्सटर्नल लिक्विडिटी यो क्यान्डलभन्दा तल गयो, यसको लोभन्दा तल गयो, यसको हाईभन्दा पनि माथि गयो, यो चाहिँ एक्सटर्नल लिक्विडिटी भयो। प्रत्येक क्यान्डलमा इन्टर्नल लिक्विडिटी, एक्सटर्नल लिक्विडिटी, प्याटर्नमा इन्टर्नल लिक्विडिटी, एक्सटर्नल लिक्विडिटी दुईटै लिक्विडिटी हुन्छ। अर्को चाहिँ प्याटर्नको लिक्विडिटी छ, यो च्यानलमा चलिरहेछ अथवा कुनै प्याटर्नमा चलिरहेछ, प्याटर्नलाई ब्रेक गरिरहेछ, च्यानललाई ब्रेक गरिरहेछ, यो एरियामा ब्रेक गरे क्विक फर्किन्छ भने चाहिँ यो चाहिँ एक्सटर्नल लिक्विडिटी हो। बुझ्नु भएको छैन यहाँसम्म? स्क्रिन सेयर भएको छैन? स्क्रिन ब्ल्याक गर्नु भन्नुभएको छ, ब्ल्याकै गरेको छु, भयो। अब यहाँसम्म बुझ्नु भएको छ है। एक्सटर्नल लिक्विडिटी भनेको कुनै अथवा रेक्टेङ्गल बनाइरहेछ, कुनै चार्ट प्याटर्न बनाइरहेछ, सपोर्टलाई ब्रेक गरिरहेछ, रेसिस्टेन्टलाई ब्रेक गरिरहेछ भने त्यो एक्सटर्नल लिक्विडिटी भयो। लिक्विडिटी इन क्यान्डल भनेको चाहिँ यो एउटा सिङ्गल क्यान्डलभित्र नै छ भने चाहिँ त्यो इन्टर्नल लिक्विडिटी भयो। सिङ्गल क्यान्डल यो क्यान्डलभन्दा माथि गइरहेछ अथवा तल गइरहेछ भने चाहिँ एक्सटर्नल लिक्विडिटी भयो। अब यो एरियामा प्याटर्न बनाइरहेछ, प्याटर्नलाई ब्रेक गर्यो तर क्विक फर्किन्छ भने चाहिँ त्यो चाहिँ एक्सटर्नल लिक्विडिटी भयो। अब अर्को स्ट्रक्चरमा डब्लु टाइपको प्याटर्न बनाउँछ मार्केट है प्रायः जसो। डब्लु भने चाहिँ यो चाहिँ लिक्विडिटी ल्याएको भने चाहिँ रिटेलरको कित्ता खोस्या छ स्मार्ट मनीले भन्ने बुझिन्छ। त्यो एरियामा हामीले दोस्रो क्यान्डलको कन्फर्मेसनमा नेप्सेको पनि हेर्छौँ हामीले, टेन्सन नलिनुहोस्। अब हामीले नेप्सेमै कुराकानी गर्दाखेरि मार्केटमा के हुन्छ त भन्दा बायर हुन्छन्, सेलर हुन्छन्। बायर त बायर हुन्, इन्स्टिट्युसनल हुन् कि रिटेलर हुन्, सेलर त सेलर हुन्, इन्स्टिट्युसनल हुन् कि रिटेलर हुन्, त्यो कुरा आइडेन्टिफाई गर्नलाई हामीले लिक्विडिटीमा मास्टर गर्नुपर्ने हुन्छ। अहिलेसम्म हामीले पढेकोमा सबैभन्दा पावरफुल हजुरहरूले लिक्विडिटीमा मास्टर गर्नुभयो भने त्योभन्दा बेटर अप्सन केही पनि हुँदैन है। अब हामीसँग कसरी कित्ता खोसिएको थियो, कसरी हामीलाई नै कित्ता भिडाइयो, त्यो कुरा हामीले हेरौँ, डेली चार्टबाट हेरौँ। अब हामीले सपोर्ट मानिरहेको थियौँ कहाँ, नेप्सेमा हेरौँ है। अब हाम्रो सपोर्ट कुन हो त भन्दा सर यो स्लाइड ग्रुपमा हालिदिनु भन्नुभएको छ, ओके। ल नेप्सेको डेलीमा हेरौँ है त, यहाँदेखि नै हेरौँ। यो हाम्रो सपोर्ट हो कि होइन? तपाईँहरूले आफैले भन्नु, यो सपोर्ट हो, यो सपोर्ट हो कि होइन? यो सपोर्ट हो, मार्केट घटेर तल आयो, यो सपोर्टबाट मार्केट फर्क्यो। अब मार्केट घटेर आउँदा यसलाई सपोर्ट लिन्छ भनेर लागिरहेको हुन्छ हामी सबै रिटेलरलाई, प्राइस एक्सन एनालाइसिस गर्ने सबैलाई है। यो सपोर्टलाई यो सपोर्टमा आउँदाखेरि हजुरहरूले पनि बाई गर्न खोज्नुहुन्छ, सबैले बाई गर्न खोज्छ, स्मार्ट मनीले पनि बाई गर्न खोज्छ, म पनि बाई गर्न खोज्छु, हजुरहरूले पनि बाई गर्न खोज्नुहुन्छ, इन्स्टिट्युसनलहरू, बिग मनीहरू सबैले बाई गर्न खोज्छ है। अब यो एरियामा स्मार्ट मनीलाई कित्ता चाहिएको हुन्छ, सबै बायर छन्, सेलर कोही पनि छैन। यो एरियामा यो सपोर्टलाई ब्रेक गरिदियो भने के गर्छ अन्त? बाई गर्न खोजेको मान्छेले बाई गर्दैन, अलरेडी बाई गरिरहेको छ भने चाहिँ मार्केटमा अझै तल मार्केट आउँछ भनेर के गर्छ त? के गर्छ? अझै तल मार्केट आउँछ भनेर सेल गर्छ, प्रोफिट छ भने प्रोफिट हुने कुरा भएन, लसमै छ भने पनि निस्किन्छ। अनि के गर्छ त भन्दाखेरि यो एरियामा सेलर के हुन्छ त, यसलाई ब्रेक गरिसकेपछि सेलर पाउँछ, इन्स्टिट्युसनलहरूले सेलर पाउँछ, यो एरियामा सबै कित्ता खाइदिन्छ। अनि त्यसपछि के गर्छ त मार्केट माथि जान्छ है। यो एरियामा सबै कित्ता इन्स्टिट्युसनलले खाइदियो, त्यसपछि मार्केट बढेर माथि गयो। अर्को यो चाहिँ सप्लाई जोन हो, यो सप्लाई जोन हो है। सप्लाई जोन ब्रेक गर्दाखेरि बुलिस माराबुजु क्यान्डल बन्छ भने त्यसलाई हामीले बुलिस माराबुजु क्यान्डल भन्दैनौँ, त्यो ट्र्यापिङ क्यान्डल हो। यो बुलिस माराबुजु क्यान्डल होइन, यो ट्र्यापिङ क्यान्डल हो। यहाँनिर बिग भोल्युम आउँछ है, भोल्युम पनि लगाउन सक्नुहुन्छ। जहिले पनि सप्लाई जोन ब्रेक गर्दाखेरि बिग भोल्युम आउँछ भने त्यो ट्र्यापिङ क्यान्डल हुन्छ। यो एरियामा बिग भोल्युम आएको छ, यो volume big volume, supply zone break गर्दा बिग भोल्युम, त्यसको भोलिपल्ट ह्याङ्गिङ म्यान होला, ह्यामर क्यान्डल होला, सुटिङ स्टार क्यान्डल होला। त्यो क्यान्डल बनिसकेपछि त्यो एरियामा हामीले बुझ्नुपर्छ यो एरियामा रिटेलरलाई ट्र्याप गरिएको छ, अब चाहिँ मार्केट घट्नेवाला छ भन्ने कुरा हामीलाई यहाँ थाहा दियो। जहिले पनि सप्लाई जोन ब्रेक हुँदा बुलिस माराबुजी क्यान्डल, त्यसको भोलिपल्ट यो ह्याङ्गिङ म्यान टाइपको क्यान्डल, सुटिङ स्टार टाइपको क्यान्डल, पुरै प्याटर्न यो डिस्ट्रिब्युसन प्याटर्न बनाएको छ। यो भइसकेपछि हामी एक्जिटको लागि हेर्छौँ। यो एरियामा यो चाहिँ तलको एक्सटर्नल लिक्विडिटी हो, यो माथिको एक्सटर्नल लिक्विडिटी हो। यो दुईटा के हो त एक्सटर्नल लिक्विडिटी हो है। यो तलको एक्सटर्नल लिक्विडिटी अनि यो माथिको पनि एक्सटर्नल लिक्विडिटी। एक्सटर्नल लिक्विडिटी लिन्छ भने चाहिँ मार्केट पावरफुल हुन्छ, बिग र्याली आउन सक्ने चान्सेस हुन्छ है। डिमान्ड जोनमा लिक्विडिटी लिँदा लो भोल्युम, सप्लाई जोनमा लिक्विडिटी लिँदाखेरि हाई भोल्युम हुनु पर्यो। भोल्युमको कन्फर्मेसन चाहिँ लिनु होला है। करेक्सन भएर तल गएको भने चाहिँ भोल्युम एभरेजभन्दा माथि हुन्छ, लिक्विडिटी लिँदाखेरि लो भोल्युम छ भने चाहिँ त्यो चाहिँ रिटेलरसँग कित्ता खोज्नु तल आएको हो भनेर बुझ्नुपर्छ है। अर्को इक्जाम्पल हेरौँ। योभन्दा तल सपोर्ट हामीसँग कहाँ छ? योभन्दा तल हामीसँग अर्को सपोर्ट कहाँ छ? यहाँनिर छ। यो हाम्रो सपोर्ट हो, बुझ्नु भएको छ होइन? ठुलो अवस्थामा भोल्युम पनि धेरै हुने होइन र भन्नुभएको छ। सप्लाई जोन ब्रेक गर्दाखेरि भोल्युम ठुलो आउनु हो, तर त्यसको भोलिपल्ट चाहिँ हामीलाई कन्फर्मेसन हुन्छ ट्र्याप भएको कि रियल ब्रेकआउट भएको भन्ने चाहिँ भोलिको क्यान्डलले हामीलाई कन्फर्मेसन गर्छ है। सप्लाई जोन ब्रेक हुँदाखेरि बुलिस माराबुजु क्यान्डल बन्छ र भोल्युम पनि आउँछ, त्यो ट्र्यापिङ हो कि होइन भनेर भोलिको क्यान्डलले हामीलाई कन्फर्मेसन गरिदिन्छ। सुटिङ स्टार क्यान्डल होला अथवा डाइभर्जेन्सहरू होला, आरएसआई एमएफआईहरूमा, एडी ओबिबीमा डाइभर्जेन्सहरू होला, अथवा माथिको प्राइस रिजेक्सन टाइपको क्यान्डल बनिरहेछ, अथवा हाई क्याप सेक्टरहरूमा के भइरहेछ, हाई क्याप स्टकहरूमा के भइरहेछ भनेर हामीले नेप्सेमा कहिलेकाहीँ कन्फ्युजन भइदियो भने हामीले के गर्ने त भन्दाखेरि मार्केटमा टप गेनर स्टकहरू, टप टर्नओभर स्टकहरू, टप भोल्युम आएको स्टकहरूलाई ट्र्याक गरिदिने, त्यो स्टकमा के भइरहेछ, त्यो स्टकमा डाइभर्जेन्स देखिएको छ कि एक्सटर्नल लिक्विडिटी ल्याएको छ कि ट्र्याप भएको छ कि, त्यो देखिसकेपछि हामीले त्यो एरियामा नेप्सेमा कन्फ्युजन भयो भने चाहिँ हाई क्याप सेक्टर र हाई क्याप स्टक अथवा हामीले सेक्टरमा top gainer, top turnover, top भोल्युममा आएको स्टकमा के भइरहेछ भनेर हामीले कन्फर्मेसन गर्न सक्छौँ है। अब यो चाहिँ डिमान्ड जोन हो। कसरी यो डिमान्ड जोन भन्नु होला फेरि, यो एरियामा मार्केटले सपोर्ट लिएको एरिया, यो एरियामा मार्केटले सपोर्ट लिएको एरिया, यो एरियामा मार्केट आएको छैन। यो एरियामा आउँदै गर्दाखेरि सबै बाहिर, हजुरहरू पनि बाहिर, म पनि बाहिर, स्मार्ट मनी पनि, बिग मनी पनि बाहिर, ट्रेडरहरू, एनालिस्टहरू सबै बाहिर। यो एरियामा बाहिर सबै भइसकेपछि सेल कसले गर्ने? यो एरियामा स्मार्ट मनीले लाखौँ कित्ता किन्नु पर्यो, 5 लाख, 10 लाख, 20 लाख, 50 लाख कित्ता किन्नु पर्यो। यो एरियामा किन्नको लागि के गर्नु पर्यो त? यो एरियामा रिटेलरहरूले बाई गरिरहेछन्, दुई तिनवटा, चार पाँचवटा, दुई तिनवटा क्यान्डल पोजिटिभ बनाएको छ, यो एरियामा सबैले बाई गर्न खोजिरहेछन्। यो एरियामा लाखौँ कित्ता चाहियो, लाखौँ कित्ता चाहियो भने के गर्नु पर्यो त? यो एरिया 1870को एरियालाई ब्रेक गरिदियो भने यो एरियामा अब मार्केट 1600 भन्ने आउँछन्, युट्युबतिर सबैतिर मार्केट 1600 भन्ने आउँछन्। यो एरियामा सबै के गर्छ त? रिटेलरहरूले सबै कित्ता बेचिदिन्छ। यो एरियामा ह्यामर टाइपको क्यान्डल बनाएको छ, त्यसपछि के गर्यो त? एक्सटर्नल लिक्विडिटी लिदियो। यो एरियामा लो भोल्युम हुन्छ, लो भोल्युम छ, त्यसपछि मार्केट दोस्रो क्यान्डलमा हामी इन्ट्रीको लागि हेर्छौँ है। इन्ट्री एक्जिट म लिक्विडिटीको आधारमा इन्ट्री एक्जिट पनि भन्छु तपाईँहरूलाई है। एउटा स्टकमा 300% गेन दिएको छ, लिक्विडिटीमै 300% गेन दिएको छ। अब हामीले कहिले बेच्ने त? यो साइडवेज मार्केटमा सप्लाई जोन कुन हो? सप्लाई जोन यो सप्लाई जोन हो। यो एरियाबाट मार्केटले रिजेक्सन खाएको एरिया, यो एरियामा जाँदै गर्दा बुलिस माराबुजी क्यान्डल, बुलिस मारुबुजु क्यान्डल बन्दैमा डराउनु पर्छ त? डराउन चाहिँ पर्दैन, अलर्ट चाहिँ हुनुपर्छ है। बुलिस मारुबुजु क्यान्डलमा बिग भोल्युम छ, तलपट्टि भोल्युम हेर्नु होला। बुलिस मारुबुजु क्यान्डलमा बिग भोल्युम, त्यसको अर्को दिन माथिको प्राइस रिजेक्सन टाइपको क्यान्डल, यहाँ सुटिङ स्टार ह्याङ्गिङ म्यान टाइपको क्यान्डल बनेको छ, यो एरियामा डिस्ट्रिब्युसन भयो भन्ने कुरा हामीलाई थाहा दियो लिक्विडिटीले। अहिलेसम्म पढेको सबैभन्दा पावरफुल कन्सेप्ट हो है यो, एकदम ध्यान दिनु होला। यतिमा मास्टर गर्नुभयो भने धेरै फाइदा हुन्छ। कहाँ किन्ने, कहाँ बेच्ने, कहाँनिर हामीसँग कित्ता खोसिया छ, कहाँनिर बेचिया छ, सबै ड्याङ्की ड्याङ थाहा हुन्छ। बुझ्नु भएको छ यहाँसम्म? एसएस सर अलि राइट भन्नुभएको छ। सपोर्ट स्टप लस गर्ने, सपोर्ट ब्रेक गऱ्यो भने स्टप लस गर्छ नि त, स्टप लस हिट भयो भनेर stop loss buy zone stop loss target राखेर गरिरहेको हुन्छ नि त। स्टप लस ब्रेक भयो भने स्टप लसभन्दा तल गयो भने फालिदिन्छ, त्यो एरियामा ब्रेक ब्याड न्युजहरू ल्याइदिरहेको हुन्छ, सबै मिडिया ब्याड न्युज, ग्रुपहरू ब्याड न्युज, सबैतिर ब्याड न्युज गरिदिन्छ। अब 1600 नै आउने हो भने बेचेर बसौँ न त भनेर बेच्छन् सबैले, सबै कित्ता स्मार्ट मनीले खान्छ, अनि मार्केट माथि जान्छ। अब सप्लाई जोनमा गइसकेपछि गुड न्युज, अब त मार्केटले 2200 ब्रेक गर्छ, 3200 पुग्छ, यहाँ त्यहाँ सबै के हुन्छ नि त, सबै पोजिटिभ, गुड न्युज, राष्ट्र ब्याङ्क सबै पोजिटिभ हुन्छ, त्यो एरियामा बेचिदिन्छ। डिमान्ड जोनमा ब्याड न्युजमा जहिले पनि एकुमुलेसन गर्दा साइलेन्टली एकुमुलेसन हुन्छ, डिस्ट्रिब्युसन गर्दा लाउडली डिस्ट्रिब्युसन हुन्छ है। सुटिङ स्टार क्यान्डलतिर पनि हाई भोल्युम हुन्छ, हुन्छ, हुन्छ। सप्लाई जोन बेच्दाखेरि हाई भोल्युम हुन्छ है, सुटिङ स्टारमा पनि हाई भोल्युम हुन्छ। अब हामीले प्याटर्नकै कुराकानी गर्छौँ भने यो एरियामा हेरौँ है, प्याटर्न पनि पढ्यौँ हामीले। प्याटर्नकै कुरा गर्छौँ भने यो एरियामा ट्रेन लाइन बनाएको छ, यो ट्रेन लाइन अथवा कुनै एउटा प्याटर्न बनाऊँ, यो प्याटर्न बनाएको थियो। यो एरियामा प्याटर्नलाई ब्रेकडाउन गरिदियो, यो एरियामा प्याटर्नलाई के गर्यो त, ब्रेकडाउन गरिदियो। हो, यो प्याटर्न बनाएको थियो, ब्रेकडाउन गर्यो, अब झर्छ कि क्या हो, यसको हाइट बराबर टार्गेट हुन्छ भनेर यो एरियामा सबै बेचिदिए घट्छ भनेर। यो एरियामा के गर्यो त, सबै कित्ता खायो, यो एरियामा लो भोल्युम, त्यसपछि मार्केट के भयो त, मार्केटमा उछाल आयो, राम्रो बढ्यो मार्केट। यो एरियामा मार्केट यो ब्रेक गर्दाखेरि भोल्युम चाहिँ हेर्नु पर्यो है, भोल्युम ठुलो भोल्युम छ भने चाहिँ करेक्सनै हुने हो, लो भोल्युम छ भने चाहिँ कित्ता खोज्न आएको हो भनेर बुझिन्छ। अब बढेर जाँदै गर्दाखेरि कहाँ बेच्ने त, हामीसँग सप्लाई जोन कुन हो त, सप्लाई जोन यो सप्लाई जोन हो, किनभने यो एरियाबाट मार्केट घटाएको थियो, यो एरियाभन्दा माथि गयो, यो एरियामा बिग भोल्युम, सुटिङ स्टार टाइपको क्यान्डल, बिग भोल्युम, तल्लोपट्टि भोल्युम पनि हेर्नु होला, यो एरियामा बिग भोल्युम सुटिङ स्टार टाइपको क्यान्डल। अब यो एरियामा बेच्नु पऱ्यो कि परेन, बेच्नु पऱ्यो। यो एरियामा एक्जिटको लागि हेर्छौँ, यो एरियामा एक्जिटको लागि हेर्छौँ। अब बाई कहिले गर्छौँ, अब फेरि डिमान्ड जोन हेर्छौँ, डिमान्ड जोनमा लिक्विडिटी, यो डिमान्ड जोन, यो अर्डर ब्लक मिटिगेटेड छ, यो डिमान्ड जोन चाहिँ हो, यो डिमान्ड जोन, यो डिमान्ड जोनको पनि लिक्विडिटी ल्याएको छ, यो सपोर्टको पनि लिक्विडिटी ल्याएको छ। यसलाई हामीले के भन्छौँ त, सेल साइड लिक्विडिटी लिएको भन्छौँ है, यसलाई हामीले सेल साइड लिक्विडिटी लिएको भन्छौँ। सेल साइड लिक्विडिटी एसएसएस लेख्न पनि सक्नुहुन्छ, डलर लेख्न पनि सक्नुहुन्छ, डलर लेख्ने चलन पनि छ। सेल साइड लिक्विडिटी लेख्दा पनि भयो, सेल साइड लिक्विडिटी भनेर लेख्दा पनि भयो। सेल साइड लिक्विडिटी ल्याएको छ, यो एरियामा के गर्यो त, लिक्विडिटी लिन्छ भने मार्केट पोजिटिभ हुन्छ, लिक्विडिटी लिँदै मार्केट बढेर माथि गयो। अब बेच्ने कहिले, अब बेच्नको लागि पहिलाको सप्लाई जोन कुन हो, पहिलाको सप्लाई जोन यो हो, यो सप्लाई जोनभन्दा माथि गयो, बुलिस मारुबुजु क्यान्डल, यो सप्लाई जोन पनि हेर्न सक्नुहुन्छ, अर्को सप्लाई जोन यही नजिकैको सप्लाई जोन पनि हेर्न सक्नुहुन्छ है। दुईवटा सप्लाई जोन छ हामीसँग, यो सप्लाई जोन ब्रेक गर्दा बुलिस मारुबुजु क्यान्डल, बुलिस मारुबुजु क्यान्डललाई हामीले सप्लाई जोन ब्रेक गर्दा बन्छ भने त्यो बुलिस मारुबुजु क्यान्डल होइन, ट्र्यापिङ क्यान्डल हो। त्यसपछि यही क्यान्डलको लो बिलो क्लोज गर्यो, त्यसपछि हामी एक्जिटको लागि हेऱ्यौँ। ठिक छ, यहाँसम्म बुझ्नु भएको छ? सर यो क्यान्डल नेप्सेमा हेरेर फाइन्ड गर्ने कि सेक्टर आफू इन्ट्री गर्ने स्टकमा? मैले नेप्सेमा देखाइरहेको छु, नेप्सेमा हेर्ने, त्यसपछि सेक्टर पनि हेर्ने, स्टक पनि हेर्ने। तर मेन हाम्रो के हो त, स्टकमै हेर्ने हो। तर नेप्सेमा के छ, मास सेन्टिमेन्ट के छ भनेर हेर्ने नेप्सेमा, त्यसपछि स्टक सेक्टरमा के भइरहेछ, सेक्टरमा सेटअप कस्तो छ भनेर हेर्ने। तर लिक्विडिटी नै कुनमा ल्याएको छ कि ल्याएको छैन भनेर चाहिँ स्टकमै हेर्ने हो। डिमान्ड जोनमा लो भोल्युम छ भने चाहिँ लिक्विडिटी लिएको हो, हाई भोल्युम छ भने चाहिँ त्यो करेक्सनकै चान्सेस हुनसक्छ, बेचे हुनसक्छ। सेल साइड लिक्विडिटी भनेको है, एसएसएल भनेर लेख्नु होला, एसएसएल सेल साइड लिक्विडिटी। सब माथितिर लिक्विडिटी ल्याएको छ भने यसलाई हामीले बाई साइड लिक्विडिटी भन्छौँ, बिएसएल।
BSL buy side liquidity भन्छ है। यो एरियामा डिमान्ड जोनको लिक्विडिटी ल्याएको छैन, यो एरियामा हामीसँग अर्डर ब्लकको लिक्विडिटी ल्याएको छ भन्न चाहिँ मिल्छ है। अर्डर ब्लक मिटिगेटेड छ, तर यो एरियामा हाम्रो पहिलाको सपोर्टको लिक्विडिटी चाहिँ ल्याएको छ। यो हाम्रो के हो? पहिलाको सपोर्ट हो, यो सपोर्ट हो, यो सपोर्टको लिक्विडिटी ल्याएको छ। यसलाई हामीले सेल साइड लिक्विडिटी भन्छौँ है। सेल साइड लिक्विडिटी ल्याएको छ, यसको पनि लिक्विडिटी ल्याएको छ। सिङ्गल क्यान्डल लिक्विडिटी पनि पढ्यो होइन हामीले भर्खरै, यो क्यान्डलको पनि, यो क्यान्डलले लिक्विडिटी ल्याएको छ कि ल्याएको छैन? यसको लो कति हो? यसको लो 1817, यसको लो कति हो? 1816 हो। यहाँ पनि लिक्विडिटी ल्याएको छ। सिङ्गल क्यान्डलको लिक्विडिटी ल्याएको छ भने पनि मार्केट फर्किन सक्ने चान्सेस हुन्छ डिमान्ड जोनमा। यसलाई पनि हामीले के भन्छौँ त? सेल साइड लिक्विडिटी लिएको भन्छौँ है, सेल साइड लिक्विडिटी लिएको भन्छौँ। त्यसपछि मार्केट पोजिटिभ भएको छ, यो एरियामा बाई गर्ने, बेच्ने कहिले त भन्दाखेरि यहाँ बाई गर्न पाउनु भयो भने बाई गर्ने, छुट्यो भने यहाँ पनि बाई गर्न पाउनु भयो। बेच्ने कहिले त भन्दा यो पहिलाको सप्लाई जोन यतापट्टि हेर्नु होला, यतापट्टिको सप्लाई जोनभन्दा माथि गयो, यहाँनिर पनि निस्किन सक्नुहुन्छ। यो हामीसँग अर्डर ब्लक यो एरियाभन्दा माथि अथवा यो एरियाभन्दा माथि दुईचोटि बेच्ने मौका दिएको छ। यो एरियामा के गर्यो त? बाई साइड लिक्विडिटी लिइदियो, बाई साइड लिक्विडिटी लिइदियो। त्यसपछि हामी एक्जिटको लागि हेर्छौँ है। अब मार्केट घटेर तल आइसकेपछि हामीले कुन एरियामा हेर्ने त भन्दाखेरि अलिकति तल हामीसँग अर्डर फ्लोहरू हेर्ने। अब हामीले यो एरियामा मार्केटले स्ट्रक्चर सिफ्ट गरेको छ, रेन्ज सिफ्ट गरेको छ, अब हामीले 2200 ब्रेक गर्न सक्ने चान्सेस हुन्छ भन्छौँ। यो प्याटर्न पनि हामीले इन्भर्स हेड एन्ड सोल्डर्स भनेर प्याटर्न पढेको थियौँ, त्यो प्याटर्न पनि बनाएको छ। अर्डर फ्लोबाट फर्क्यो है। यो एरियामा चाहिँ हाम्रो लिक्विडिटी भन्दा पनि अर्डर फ्लोबाट फर्क्यो हो, अर्डर फ्लोबाट फर्क्यो हो, यो मार्केट अर्डर फ्लोबाट फर्क्यो हो। अनि यो एरियामा चेन्ज अफ क्यारेक्टर गरेर माथि गयो। अब मार्केट बढेर माथि जाँदै गर्दाखेरि कहाँनिर हाम्रो लिक्विडिटी लिएर निस्किने, मार्केट घट्यो त भनेर हेरौँ। यो हाम्रो सप्लाई जोन हो कि होइन, एकचोटि हेर्नु त, यो सप्लाई जोन हो। यता हामीले कहाँसम्म बढाएको छ हेरेकै छैनौँ है। यो सप्लाई जोन त हो नि त। यो सप्लाई जोनबाट मार्केटले के गरिरहेको छ? यो सप्लाई जोन माथि गएको छ, क्लोजिङ क्यान्डलले ब्रेक गर्न सकेको छैन होला सायद है। सकेका भए पनि त्यो क्विक फर्किएको छ भने त्यो एरियामा हामी एक्जिटको लागि हेर्छौँ। यो एरियामा बुलिस मारुबोजु क्यान्डल बनेको छ भने यो एरियामा ट्र्यापिङ क्यान्डल हो। के भएको छ अहिले बल्ल हेर्छौँ है त। अब हामीले यो एरियामा हेरौँ, सुटिङ स्टार क्यान्डल बनेको छ, बुलिस मारुबोजु क्यान्डल पनि बनेको छ। यो तल बुलिस मारुबोजु क्यान्डल, त्यसपछि पम्प गर्दै लिएर गएको छ। यो एरियामा hanging man candle, shooting star candle, यो एरियामा के हो त? Totally distribution. यो एरियामा आरएसआईहरूमा पनि डाइभर्जेन्स देखिन्छ है। यो एरियामा सप्लाई जोनमा बिग भोल्युम, 81 बिग भोल्युम आउँछ भने त्यो के हो त? स्मार्ट मनी निस्किया हो। यो एरियामा गएर बाई कसैले स्मार्ट मनीले गर्दैन, रिटेलरले बाई गर्छ। रिटेलरले किन बाई गर्छ त? अब मार्केट 4000 5000 साउनमै 3200 ब्रेक गर्छ, सबै मिडियाभरि के आउँछन् त? गुड न्युज आउँछन्। त्यो एरियामा गुड न्युजमा के गर्छौँ त हामीले? हामीलाई थाहा छ यो एरियामा स्मार्ट मनी निस्किया हो, टेक्निकल एनालाइसिस सबै कुरा जान्ने छ। यो एरियामा हामीले के गर्छौँ त? बेच्यौँ, ल यो एरियामा डिस्ट्रिब्युट भएको छ भनेर बेच्यौँ, हात चिलाइहाल्छ, तुरुन्तै किनिदिन्छौँ कि। सबैभन्दा ठुलो मिस्टेक के गर्छौँ त भन्दा ओभर ट्रेड गर्छौँ। मार्केटमा वर्षमा है, अहिलेको सिनेरियोमा मार्केटमा 80% टाइम मार्केट करेक्सन अथवा साइडवेज हुन्छ, 20% टाइम चाहिँ मार्केट पोजिटिभ हुन्छ। हामीले एक्टिभ हुनुपर्ने कुन टाइम हो त? 20% टाइम मात्रै हामी एक्टिभ भयो हुन्छ। अरू बेला चाहिँ कमाएको प्रोफिटलाई जोगाउने अनि क्यापिटललाई पनि जोगाउने, प्रोफिटलाई पनि जोगाउनुतिर लाग्दा बेटर हुन्छ है। यो एरियामा हामीले निस्क्यौँ, यो एरियामा लिक्विडिटी लियो, त्यसपछि प्रोफिट बुक गऱ्यौँ, कोल्याट्रल हुन्छ, क्यास हुन्छ, हात चिलाइहाल्छ, तुरुन्तै किनिदिन्छौँ। त्यसपछि के हुन्छ त? यो एरियामा हामीलाई एक वर्षसम्म टेन्सन हुन्छ है, एक वर्षसम्म टेन्सन, 1-2 वर्षसम्म टेन्सन हुन्छ। जहिले पनि हामी स्मार्ट मनी निस्किया छ, बिग भोल्युमका साथ निस्किया छ भने त्यो एरियामा मार्केटमा करेक्सन, राम्रै करेक्सन हुन्छ, रिएकुमुलेसन हुन्छ, त्यसपछि लो कन्फर्म हुन्छ, त्यसपछि मार्केट फेरि जान सक्ने चान्सेस हुन्छ है। जहिले पनि डिमान्ड जोनमा लिक्विडिटी, सप्लाई जोनमा लिक्विडिटी एकदम ध्यान दिनु पर्यो। आरएसआई लगाउनु न सर भन्नुभएको छ, आरएसआईमा डाइभर्जेन्स छ है यो एरियामा। म एउटा स्टकमा लिक्विडिटीको बारेमा पनि बताउँछु। यो एरियामा आरएसआई हेर्नुहुन्छ भने डेलीमा देखिया छैन भने वान एचमा पनि जान सक्नुहुन्छ, डेलीमा देखिया छ होला सायद है, डेलीमा पनि देखिया होला। आरएसआईमा दम छैन है भन्ने कुरा आरएसआईले थाहा दिएको छ हामीलाई। आरएसआईले दम छैन, स्मार्ट मनी निस्किया छ भन्ने कुरा आरएसआईमा बेरिस डाइभर्जेन्स। अर्को इन्डिकेटर लगाउन सक्नुहुन्छ, आरएसआईले देखिया छैन भने अर्को कन्फ्युजन भयो भने लगाउनु होला धेरै इन्डिकेटर। एमएफआईमा बेरिस डाइभर्जेन्स, प्राइसले नयाँ आए के गर्यो यसले बेरिस डाइभर्जेन्स, एमएफआईले बेरिस डाइभर्जेन्स। अझै पनि हामीलाई कन्फर्मेसन चाहियो भने एडी लगाउनुहोस्। एडीमा के छ? एडीमा चाहिँ देखिया रहन्छ है। ओबिबीमा छ कि? ओबिबीमा छ।
ओबिबीमा पनि देखिया रहन्छ, एमएफआई र उसमा मात्रै देखिया छ है। अर्को बोलिन्जर ब्यान्ड, बोलिन्जर ब्यान्डमा भोलाटालिटी डाइभर्जेन्स हुनसक्छ, बोलिन्जर ब्यान्डमा भोलाटालिटी डाइभर्जेन्स चाहिँ छ है। आरएसआई, एमएफआई, बोलिन्जर ब्यान्ड तिनवटा कुरा र लिक्विडिटी, यो सबै कुराले यो एरियामा बेच, क्यान्डलले पनि बेच भनेको छ। यो देखिसकेपछि बेच्नु पनि पर्यो, बेचिसकेपछि तुरुन्तै नकिन्ने, बरु मार्केटै नहेरिदिने 2 महिना, केही फरक पर्दैन। रिटेलरको सेल गरेको लिक्विडिटी लिएको अनि रिटेलरले गरेको होइन, इन्स्टिट्युसनलहरूले डिमान्ड जोनमा बाई गरेको छ भने चाहिँ सेल साइड लिक्विडिटी लिएको भन्छौँ। रिटेलरले सेल गरेको स्मार्ट मनीले बाई गरेको, सप्लाई जोनमा लिक्विडिटी ल्याएको छ भने बाई साइड लिक्विडिटी लिएको भन्छौँ। रिटेलरले बाई गरेको स्मार्ट मनीले सेल गरेको, बुझ्नुभयो? अरू क्वेसन गर्नु त म्यासेजमै गर्नु। यो एरियामा हेर्नुहुन्छ भने यो एरियामा के थियो? पहिलाको सप्लाई जोनहरू थियो होइन, यो एरियालाई सप्लाई जोन मानिरहेको थियौँ हामीले। यो सप्लाई जोन 2800लाई ब्रेक गर्छ भने मार्केट सिधै कति जान्छ भनेको थियो त? सिधै 3000 जान्छ भनेको थिएँ युट्युबहरूमा। गयो त 3000? गएन। के गर्यो त? सप्लाई जोन ब्रेक गर्यो। सप्लाई जोन ब्रेक गर्दाखेरि के गर्यो? यो सप्लाई जोन फेयर भ्यालु ग्यापबाट रिजेक्सन खाएको, यो सप्लाई जोन ब्रेक गर्यो। यो सप्लाई जोन ब्रेक गर्दाखेरि बुलिस माराबुजु क्यान्डल, यसलाई हामीले बुलिस माराबुजु क्यान्डल भन्दैनौँ, सप्लाई जोन ब्रेक गर्दाखेरि बनाएको छ भने यसलाई हामीले ट्र्यापिङ क्यान्डल भन्छौँ। त्यसको भोलिपल्ट सुटिङ स्टार क्यान्डल। त्यसपछि के गर्नु पर्यो त? एक्जिट गर्नु पर्यो। घटेर तल आइसकेपछि डिमान्ड जोनको लिक्विडिटी आएको छ भने एरियामा हामी एक्जिट इन्ट्रीको लागि हेर्छौँ। डिमान्ड जोनको लिक्विडिटी ल्याएको छ कि ल्याएको छैन त्यो पनि हेरौँ है त। यो एरियामा अर्डर ब्लकबाट फर्क्या हो, यो एरियामा हामीसँग अर्डर ब्लकबाट फर्क्या हो। सिङ्गल क्यान्डलको लिक्विडिटी ल्याएको छ कि ल्याएको छैन त्यो पनि हेरौँ। यो क्यान्डलभन्दा यो क्यान्डलको विक तल गएको छ, यो लिक्विडिटी हो, एक्सटर्नल लिक्विडिटी हो। यो पनि के हो त? एक्सटर्नल लिक्विडिटी हो। यो एक्सटर्नल लिक्विडिटी ल्याएको छ भने मार्केट फर्किन्छ, सेल साइड लिक्विडिटी ल्याएको छ भने मार्केट फर्किन्छ। यो एरियामा आरएसआई हेर्नुहुन्छ भने चाहिँ आरएसआईमा बुलिस डाइभर्जेन्स पनि हुन्छ है। आरएसआईमा बुलिस डाइभर्जेन्स छ कि छैन? डेलीमै आरएसआईमा बुलिस डाइभर्जेन्स छ। यो एरियामा डेलीमै आरएसआईमा बुलिस डाइभर्जेन्स। हामीलाई के भयो त? लिक्विडिटी पनि लियो, रिटेलरकोसँग कित्ता पनि खोस्यो, आरएसआईमा बुलिस डाइभर्जेन्स छ। अर्को कन्फर्मेसन चाहियो हजुरहरूलाई भने मार्केट स्ट्रक्चर सिफ्ट पनि भएको छ। अब त्यसपछि हामी मार्केट स्ट्रक्चर सिफ्ट भइसकेपछिको फेयर भ्यालु ग्यापमा बाई गर्छु भन्नुहुन्छ भने पनि 3-4 चोटि हामीलाई बाई गर्ने मौका दिएको छ मार्केटमा। यो फेयर भ्यालु ग्यापमा पनि बाई गर्न पायौँ। अब मार्केट बढेर माथि गयो, अब हामीले लिक्विडिटी यहाँ हेरौँ। यो एरियामा सानो टाइम फ्रेममा जानु पनि सक्नुहुन्छ, स्विङ ट्रेडरहरूले सानो टाइम फ्रेममा हेर्ने है। एकदम क्विक डिसिजन लिनु छ भने सानो टाइम फ्रेममा जाने। यो एरियाभन्दा माथि गयो, यो सप्लाई जोनभन्दा माथि गयो, यो एरियामा के गर्यो त? माथिको लिक्विडिटी लिइदियो। यो एरियामा डाइभर्जेन्स पनि हेरिन्छ, 30 मिनटमा हेर्नुहुन्छ भने डाइभर्जेन्स छ, राइजिङ वेज टाइपको प्याटर्न बनाएको छ। यो एरियामा पनि के छ त? राइजिङ वेज टाइपको प्याटर्न बनाएको छ। यहाँ पनि करेक्सन हुन सक्ने चान्सेस भयो। यो एरियामा के छ? राइजिङ वेज टाइपको प्याटर्न छ, हामीले पढिसकेको प्याटर्न होइन त। यो एरियामा के थियो? राइजिङ वेज प्याटर्न, आरएसआईमा बेरिस डाइभर्जेन्स थियो 30 मिनटमा हेर्नुभयो भने। राइजिङ वेज प्याटर्न होइन त। राइजिङ वेज प्याटर्न भनेको बेरिस प्याटर्न। यो प्याटर्न बनायो, यही प्याटर्नको आधारमा यसको हाइट बराबरको करेक्सनको चान्सेस भयो। कहाँसम्म आउन सक्ने चान्सेस भयो त? यहाँसम्म आउन सक्ने चान्सेस भयो। यो एरियामा आयो, त्यसपछि इन्ट्री गऱ्यो, फेरि बढेर माथि गयो। यो एरियामा के गर्यो त? माथिको लिक्विडिटी लियो, सप्लाई जोन अथवा यो एउटा माथिको क्यान्डल रिजेक्सन भएको एरिया, यो एरियाको माथिको लिक्विडिटी ल्याइदियो, बाई साइड लिक्विडिटी लिँदैसकेपछि यो एरियामा हामी एक्जिटको लागि हेर्छौँ। यो एरियामा हामी एक्जिटको लागि हेर्छौँ। त्यसपछि मार्केट करेक्सन भएको छ, करेक्सन भएपछि हामीसँग इम्ब्यालेन्सहरू हुन्छ, त्यसलाई फुलफिल गर्न आउन सक्ने चान्सेस हुन्छ। हामीसँग कहाँ छ त इम्ब्यालेन्स? इम्ब्यालेन्स हामीसँग यहाँनिर इम्ब्यालेन्स छ, यो इम्ब्यालेन्समा आयो, त्यसपछि एउटा पुल ब्याक दियो, त्योभन्दा तल हामीसँग अर्डर ब्लक पनि छ अनि हामीसँग फेयर भ्यालु ग्याप पनि छ है। यो एरियामा हामीसँग फेयर भ्यालु ग्याप छ, यो एरियाबाट फेरि फर्क्यो। अब बढेर माथि जाँदै गर्दा योभन्दा माथि गएको छ, टेन्सन लिनु पर्दैन, यो हाम्रो सप्लाई जोन हो, योभन्दा माथि गयो जाँदासम्म टेन्सन लिनु परेन। यो एरियामा बुलिस मारुबोजु क्यान्डल बनाएको छ तर माथि नै क्लोज गरेको छ, सस्टेन गरेको छ, त्यो एरिया यहाँसम्म टेन्सन लिनु परेन। अब हामीले टेन्सन लिनु पऱ्यो कहाँ त भन्दा यो एरियामा।
यो एरिया सप्लाई जोन हो। सप्लाई जोनको लिक्विडिटी ल्याएको छैन, लिएको छैन, तर सप्लाई जोनमा रिजेक्सन चाहिँ गरेको छ है। यो एरियामा चाहिँ क्यान्डलको लिक्विडिटी चाहिँ ल्याएको छ। यो क्यान्डलको, यो हरियो क्यान्डलको माथिको लिक्विडिटी ल्याएको छ। यो क्यान्डल नेगेटिभ क्यान्डल हो। यो कुन क्यान्डल हो त? ह्याङ्गिङ म्यान टाइपको क्यान्डल हो। यो क्यान्डल बन्नु र आरएसआईमा डाइभर्जेन्स देखिनु भनेको चाहिँ यो एरियामा निस्किने भनेर भन्छ है। यो एरियामा आरएसआईमा डाइभर्जेन्स छ, यो एरियामा निस्किने भन्छ। 30 मिनटमा छ है, 1 एचमा छैन होला डाइभर्जेन्स। डाइभर्जेन्स चाहिँ यता देखाएको छ है त, यहाँनिर चाहिँ देखाएको छ, बुझ्नुभयो? भोलि चाहिँ म स्टकमै देखाउँछु है त। 300% गेन लिक्विडिटीकै आधारमा 300% भन्दा बढी गेन दिएको छ। नेप्से बढोस् नबढोस् मतलब भएन, हामी लिक्विडिटीको आधारमा इन्ट्री एक्जिट गऱ्यौँ भने 3200बाट मार्केट घट्दै गर्दाखेरि एउटा स्टकमा 300% गेन दिएको छ। त्यो स्टडी चाहिँ म हजुरहरूलाई भोलि सिकाउँछु, आज चाहिँ भ्याइँदैन। नबुझेको म्यासेज गर्नु। बाई साइड लिक्विडिटी टपलाई सप्लाई जोन मान्न सकिन्छ सर भन्नुभएको छ। पहिलाको सप्लाई जोनभन्दा माथि गयो तर सस्टेन हुन सकेन भने चाहिँ त्यो बाई साइड लिक्विडिटी हो। डिमान्ड जोनमा हाई भोल्युम रिस्क लो, सपोर्टमा हाई भोल्युम रिस्क लो। डिमान्ड जोनमा छ मार्केट, त्योभन्दा तल गयो, डिमान्ड जोनभन्दा तल गयो र त्यो एरियामा लो भोल्युम छ भने त्यो लो भोल्युम छ हुनुको मिनिङ चाहिँ के हो त भन्दाखेरि कित्ता खोज्न गएको हो भनेर बुझ्ने। सप्लाई जोन ब्रेक हुँदाखेरि हाई भोल्युम आइरहेको छ भने चाहिँ त्यो ट्र्याप भएको हो भनेर बुझ्ने। नर्मल भोल्युम 11 अर्ब 12 अर्ब भोल्युम आइरहेछ, 81 16 अर्बको भोल्युम आउँछ भने त्यो एरियामा बुझ्नु पऱ्यो। जस्तै अहिले मार्केट बढेर जाँदै गर्दाखेरि यो एरियामा हेर्नु त, यो एरियामा कति भोल्युम आयो अहिले मार्केट बढेर जाँदै गर्दा है, यो एरियामा कति आइरहेको थियो त भन्दाखेरि 11 अर्ब, 8 अर्ब, 9 अर्ब, 13 अर्ब, 13 अर्बबाट 14 हुनुपर्ने, 15 हुनुपर्ने, यो एरियामा के गर्यो 16 अर्बको भोल्युम आयो। 81 बिग भोल्युम आउँछ भने चाहिँ त्यो एरियामा तल किन्ने चाहिँ स्मार्ट मनी, यहाँ गएर स्मार्ट मनीले किन्छ त किन्दैन। यो एरियामा बेच्नेको स्मार्ट मनी 50% बाई भएको पनि हो, 50% सेल पनि भएको हो, तर बेच्नेको त यो एरियामा 16 अर्बमा 8 अर्ब बेच्ने स्मार्ट मनी, 8 अर्ब किन्नेको रिटेलर, सप्लाई जोन यो एरियामा किन्नेको रिटेलर, यो एरियामा गुड न्युज आइरहेको हुन्छ सबै माथि जान्छ भनेर रिटेलरले बाई गर्छ, स्मार्ट मनीले बेचिदिन्छ। स्मार्ट मनीले बेचिसकेपछि मार्केट घट्छ। सप्लाई जोनमा लो भोल्युम आयो भने मार्केटमा दम छैन भन्ने हुन्छ। सप्लाई जोन ब्रेक हुँदाखेरि चाहिँ कस्तो भोल्युम आउँछ भन्ने हेर्नु पर्यो। सप्लाई जोनमा लो भोल्युम छ भने चाहिँ त्यो एरियामा त्यति धेरै टेन्सन लिनु पर्दैन। आफ्नो स्ट्राटेजीहरूले सेल दियो भने सेल गर्ने, नभए भने सेल गर्नु परेन। ट्र्यापिङ भएको छ कि छैन भनेर त्यो चाहिँ हेर्नु पऱ्यो। पहिलाको सप्लाई जोन ब्रेक भएको छ कि छैन, ट्र्यापिङ भएको छ कि भएको छैन। डिमान्ड जोनमा हामीसँग कित्ता खोज्दा पनि ट्र्यापिङ भएको हुन्छ, सप्लाई जोनमा हामीलाई नै कित्ता बेच्दा पनि ट्र्यापिङ भएको हुन्छ। ट्र्यापिङ गरेको छ कि छैन भनेर बुझ्नु पऱ्यो है। स्मार्ट मनीहरूको बिजनेस के हो त भन्दाखेरि हामीसँग कित्ता खोज्ने, हामीलाई नै बेच्ने, तिनीहरूको बिजनेस हो। हामी पनि आफ्नो बिजनेसमा छौँ नि त। हाम्रो बिजनेस के हो त भन्दा तिनीहरूलाई फलो गर्ने, तिनीहरू इन्ट्री भएको एरियामा हामीसँगै इन्ट्री गर्ने, तिनीहरू एक्जिट भएको एरियामा हामीसँगै एक्जिट गर्ने। त्यो गऱ्यो भने के हुन्छ त हाम्रो हाई रिस्क के हुन्छ त लो रिस्क हाई रिवार्ड हुन्छ है। सर बिएसएल भन्नाले नि बेरिस इङ्गल्फिङ होइन, त्यो बेरिस इङ्गल्फिङ भनेको चाहिँ होइन है। बाई साइड लिक्विडिटी भनेको चाहिँ पहिलाको सप्लाई जोन ब्रेक गर्दाखेरि माथि सस्टेन हुन सकेको छैन भने चाहिँ त्यो चाहिँ बाई साइड लिक्विडिटी हो है। सप्लाई जोन ब्रेक गर्दाखेरि यो एरिया जस्तै नेप्सेको कुराकानी गर्नुहुन्छ भने यो एरिया ब्रेक गर्यो, यो एरिया सप्लाई जोन थियो होइन, यो सप्लाई जोनलाई ब्रेक गर्यो, सप्लाई जोनलाई ब्रेक गर्यो तर यो एरियाभन्दा माथि सस्टेन हुन सकेन भने यसलाई हामीले बाई साइड लिक्विडिटी भन्ने। लिक्विडिटी चाहिँ आइसिटीमा अलिक बढी हेरिन्छ एसएमसीमा भन्दा। यो एरियालाई ब्रेक गर्यो, बुलिस मारुबुजु क्यान्डल पनि बन्यो, यो एरियामा के भयो त यो एरियामा क्यान्डलहरू सुई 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 माथि गइरहेछ भने पोजिटिभ हुने, यो एरियामा क्यान्डलहरू बाङ्गा बाङ्गा हुन थाल्यो भने त्यो एरियामा बुझ्नु पऱ्यो कि अब चाहिँ डिस्ट्रिब्युसन हुन थाल्यो भनेर बुझ्नु पऱ्यो। क्यान्डलहरू हामीले hanging hammer candle, shooting star candle, hanging man candle, inverted hammer candle, सबै क्यान्डल नेगेटिभ क्यान्डल छ, सबै प्याटर्नले हामीलाई यो एरियामा डिस्ट्रिब्युट भएको छ भन्ने कुरा थाहा दिएको छ है। डिसेम्बरको हाई भोल्युम भएको ठाउँलाई सपोर्ट मान्न सकिन्छ कि नै भन्नुभएको छ। डिसेम्बर कुन अहिलेको टाइम हो? नोभेम्बर, डिसेम्बर, डिसेम्बर कति? यो एरियाको भन्नुभएको? यो एरियामा 81 बिग भोल्युम बढ्यो नि त। यो त जनवरी भयो, डिसेम्बर त यता। डिसेम्बरमा कहाँ यो सप्लाई जोन ब्रेक हुँदाखेरि हेर्नु पर्यो, डिमान्ड जोन ब्रेक हुँदा, सप्लाई जोन ब्रेक हुँदा, बिच बिचमा नर्मलमा छ भने त्यो एरियामा टेन्सन लिनु पर्दैन। यो रातो क्यान्डल छ नि, यो रातो क्यान्डल, रातो क्यान्डलमा हाई भोल्युम छ, तलपट्टि हेर्नु। यो क्यान्डल बनाउँदा तलपट्टि हाई भोल्युम छ कि छैन? त्योभन्दा अगाडिको भोल्युम कम थियो। यो एरियामा 81 बिग भोल्युम आयो, 3-4 अर्बको बिग भोल्युम आयो 81। यो चाहिँ के हो त? डिस्ट्रिब्युट भयो, निस्क्या हो। किन निस्क्या हो I don't know, तर निस्क्या हो है, कारण जे पनि हुनसक्छ। यो एरियामा क्यान्डलै नेगेटिभ, बिग भोल्युम। यो एरियामा हेर्नुहुन्छ भने डाइभर्जेन्सहरू पनि देखिन्छ सानो टाइम फ्रेममा। 30 मिनट, 15 मिनट, 1 एचमा जान सक्नुहुन्छ डाइभर्जेन्सको लागि। क्यान्डल सानो छ तर भोल्युम ठुलो छ भने कुन एरियामा छ, सप्लाई जोनमा छ भने चाहिँ त्यो एरियामा अलर्ट हुनु पर्यो। सप्लाई जोनमा बिग भोल्युम छ भने अलर्ट हुनु पर्यो। दोस्रो दिनको क्यान्डल नेगेटिभ छ, सुटिङ स्टार छ, त्यस्तो त्यस्तो छ भने एक्जिट गरिदिने। लाइक कुनै पनि स्टकमा आज सप्लाई भोल्युम आएको देखेर सेल गरिन्छ, तर त्यही स्टक फेरि भोलि अपट्रेन्डतिर लाग्छ, यस्तो सिचुएसन कसरी हुन्छ? लो क्यापहरूमा कहिलेकाहीँ लिक्विडिटी पाउँदैन स्मार्ट मनीहरूले, तिनीहरू सबै निस्किसकेका हुँदैन, निस्किन पाएको हुँदैन, बायरहरू पाउँदैन। त्यो सिचुएसनमा माथि नै लिएर गएर अझै माथि लिएर गएपछि रिटेलरहरू बाई गर्न आउँछ, त्यस्तो कन्डिसनमा हुन्छ है। 5-7% केसमा त्यो पनि हुन्छ, तर 95% केसमा हुँदैन। आजको क्यान्डललाई के भन्ने भन्नुभएको छ? आजको क्यान्डललाई केही पनि त्यस्तो टेन्सन लिनुपर्ने खालको त्यस्तो देखिया छैन। अब चुनाव लागिरहेछ, लो भोल्युम छ मार्केटमा, मार्केट पार्टिसिपेसन छैन भनेर बुझ्ने। 4 अर्बको भोल्युम आइरहेछ, भोल्युम सुक्यो, चुनाव लाग्यो, चुनावपछि मार्केट के हुन्छ भन्ने सबै लगानीकर्तालाई अलिकति कन्फिडेन्स छैन, स्मार्ट मनीलाई पनि कन्फिडेन्स छैन। अब चुनावपछिको मार्केट अब केही 2-4 महिना, 4-6 महिना चाहिँ अब सरकार के होला, चुनाव हुन त होला, चुनावपछि कसको बहुमत आउला, बहुमत आयो भने राष्ट्रिय स्वतन्त्र पार्टीको आउला अथवा काङ्ग्रेसको आउला, दुईटाले 100 सिटभन्दा माथि जित्न सक्ने चान्सेस कम छ। गठबन्धन गऱ्यो भने कोसँग गर्ला। अब 4-6 महिना चाहिँ मार्केटमा के हुने भन्ने अलिकति ब्लरै देखिरहेछ कि, त्यही भएर कन्फिडेन्स छैन, लो भोल्युम छ। यस्तो सिचुएसनमा ट्रेडको लागि नो ट्रेड स्ट्राटेजी नै बेटर हुन्छ। वाट्सएप हेर्नु त भन्नुभएको छ। यो क्यान्डलको लो बिलो गएको छ र बिलो नजाँदासम्म किन टेन्सन लिने? यो बिलो क्लोज भयो भने चाहिँ निस्किने हो। यो सुटिङ स्टार टाइपको क्यान्डल त बन्यो, तर यही क्यान्डलको लो बिलो क्लोज गऱ्यो भने निस्किने हो। लो बिलो क्लोज गरेको छैन भने निस्किनु पर्दैन। यो एरियामा यो क्यान्डल होइन, हाई भोल्युम पनि त छैन। यो एरियामा दोस्रो क्यान्डल हामीलाई कन्फर्मेसन चाहिन्छ। जहिले पनि एउटै सिङ्गल सुटिङ स्टार क्यान्डलमै निस्किने होइन। सुटिङ स्टार क्यान्डलको लो बिलो क्लोज गऱ्यो भने, दोस्रो क्यान्डल क्लोज गऱ्यो भने मात्रै निस्किने हो। दोस्रो क्यान्डल हेर्नुपर्छ। यो एरियामा हाम्रो क्यान्डल त बन्यो, यो क्यान्डलको लो बिलो क्लोज भइसकेपछि मात्रै हामीलाई कन्फर्मेसन भइसकेपछि मात्रै निस्किन्छ। यो एरियामा यो क्यान्डलको लो बिलो क्लोज गऱ्यो भने निस्किन्छ। त्यो होइन सर भन्नुभएको छ, के भन्नुभयो बुझिनँ। केशव नेउपाने सर, पहिला चार्ट हेर्दा अब नयाँ चार्टमा त्यो कुरा फलो गर्नु पर्यो। अब मार्केट बढेर जाला है, बढ्दै जाँदाखेरि यो सब योभन्दा माथि जाला, योभन्दा माथि जाँदाखेरि बुलिस मारुबोजु क्यान्डल बन्ला, त्यसको अर्को दिन सुटिङ स्टार क्यान्डल बन्यो भने निस्किनु पर्यो। अब फेरि मार्केट बढेर जाला, कुन एरियामा जाला? योभन्दा माथिको सप्लाई जोन यो छ, योभन्दा माथि जाला, यो एरियामा जाँदै गर्दा बुलिस मारुबोजु क्यान्डल बन्दा दोस्रो सुटिङ स्टार क्यान्डल बन्ला, त्यो एरियामा निस्किनु पर्यो। प्र्याक्टिस गर्नु पर्यो है, प्र्याक्टिस नगर्दासम्म हुँदै हुन्न। यो एरियाभन्दा माथि जाला, बुलिस मारुबोजु क्यान्डल बन्ला, दोस्रो दिन ट्र्यापिङ क्यान्डल बन्यो, निस्किनु पर्यो। यो फेयर भ्यालु ग्याप छ, फेयर भ्यालु ग्यापमा रिजेक्सन गर्ला। अब चाहिँ यो एरिया, यो हामीसँग अर्डर ब्लक छ, यो एरियाभन्दा माथि जाला, बुलिस मारुबोजु क्यान्डल बन्ला, दोस्रो दिन ट्र्याप होला, बिग भोल्युम आउला। अब चाहिँ यता यता हेर्नु पर्यो, हेर्नुपर्ने एरिया कुन कुन भयो त? यिनी यसरी मार्केट बढेर जाँदै गर्दा यो एरियाभन्दा माथि गयो, क्लोजिङ क्यान्डलले ब्रेक पनि गर्यो अथवा लिक्विडिटी स्विप मात्रै भयो भने यसरी घट्न सक्ने चान्सेस हुन्छ। फेरि बढेर जाला, यो एरियाभन्दा माथि जाला, फेरि ट्र्याप होला, फेरि घटेर तल आएर फेरि जाला, यो एरियाभन्दा माथि जाला, रिटेलरले बाई गर्छ, स्मार्ट मनीले सेल गर्छ। यसरी यो एरियाभन्दा माथि जाने फेरि मजाले करेक्सन हुन सक्ने चान्सेस हुन्छ। सप्लाई जोनहरूमा हेर्नु पर्यो है। लास्टको वाट्सएप भन्नुभएको छ।
यही एउटा मात्रै पठाउनु भएको छ, ग्रुपमै पठाउनु न, हजुरले पर्सनलमा पठाउनु भयो होला, यही ग्रुपमा पठाउनु त। ग्रुपमा पठाउनु न, ग्रुपमा, यो क्लासकै ग्रुपमा। यही एउटा मात्रै आएको छ है, यही पनि पठाउनु मिल्छ। मार्केटले फ्युचर प्रेडिक्सन गर्छ भन्छन् भोल्युम हेरेर अनि लिक्विडिटी हेरेर पनि। मार्केटलाई प्रेडिक्सन गर्दैनौँ, मार्केटलाई रियाक्ट गर्छौँ है। टेक्निकल एनालाइसिसले जो बेस्ट टिएले मार्केटलाई प्रेडिक्सन गर्दैन, मार्केटमा रियाक्ट गर्ने हो। प्रेडिक्सन भनेको अलिकति 200-300 पोइन्टको गर्न मिल्छ, त 3200 ब्रेक गरेर जाला, 4000 ब्रेक गर्ला, त्यो टाइपको प्रेडिक्सन गर्न मिल्दैन। सप्लाई जोन ब्रेक गर्दाखेरि नर्मलै भोल्युम छ भने ठिक छ, अथवा हाई भोल्युम छ भने पनि ठिक छ, तर दोस्रो क्यान्डल ट्र्यापिङ हुनु भएन। दोस्रो क्यान्डल सुटिङ स्टार टाइपको क्यान्डल बनेको छ भने त्यही क्यान्डलको लो बिलो क्लोज गऱ्यो भने निस्किने। डिमान्ड जोन ब्रेक गर्दाखेरि हाई भोल्युम छ भने चाहिँ त्यो करेक्सनै भयो, लो भोल्युम छ भने चाहिँ त्यो कित्ता खोज्न गएको भनेर बुझ्नु पर्यो। होइन न, स्टप लस त गर्नु पऱ्यो। स्टप लस हिट भइसकेपछि त्यो एरियामा क्विक फर्क्यो भने रिइन्ट्री गरिदिने। सिस्टम स्ट्राटेजीमा त बस्नु पऱ्यो। बाई गरेको छौँ भने स्टप लस बिलो क्लोजै गऱ्यो भने निस्किने, तर लिक्विडिटी लिएको कन्फर्मेसन भइसकेपछि फेरि रिइन्ट्री गर्ने, अथवा इन्ट्री गरेको छैनौँ भने लिक्विडिटी वेट गरेर बस्न सक्यो नि त। सर इलेक्ट्रो वेभले प्रेडिक्सन गर्छन्, त्यो बकवास हो है, काम छैन। प्रेडिक्सन मात्रै गर्छन्, त्यो कामै गर्दैन। वेब एनालाइसिसको त्यो मास्टर भने त्यो विष्णु प्रसाद बस्याल होइन, 2200 भन्दा तल जाँदैन भने होइन, 1800 आयो, अहिले मार्केट 2200 2300 आउँछ भनिरहेछ भाइ, 1800 2400 बिलो जान सक्ने चान्सेस कम छ। वेब एनालाइसिस काम गर्दैन है, त्यो हाम्रो लागि आवश्यक छैन, त्यो इन्स्टिट्युसनलहरूको लागि, बिग मनीहरूको लागि हो, तर त्यसको लागि मास्टरै गरे हुनुपर्छ, त्यही पनि काम गर्छ जस्तो मलाई लाग्दैन। म पनि सिक्न सिकेँ हो, तर मलाई 1% पनि त्यो वेब एनालाइसिस काम गर्छ जस्तो लाग्दैन है। तर स्मार्ट मनी कन्सेप्टले चाहिँ बब्बाल काम गर्छ। लिक्विडिटीमा मास्टर गर्नुभयो भने चाहिँ तपाईँहरूलाई केही पनि चाहिँदैन। अहिलेसम्म जे पढिरहेछौँ, अब हामीले दुई चारवटा क्लास जे पढ्छौँ त्यही कुरालाई ब्याक टेस्टिङ गर्ने, अनि के गर्ने त प्र्याक्टिस गर्ने, ब्याक टेस्टिङ गर्ने। हजुरले डेली 20+ चार्ट भनिरहेको थिएँ, अब डेली 20 होइन डेली 50+ चार्ट एनालाइसिसतिर लाग्नुभयो भने चाहिँ चार्ट हेर्ने बित्तिकै कहाँबाट मार्केट फर्किन्छ, कुन एरियाबाट ट्र्याप हुन्छ, सबै कुरा बुझ्दै जानुहुन्छ। चार्ट हेर्ने बित्तिकै तपाईँहरूले भाषा बुझ्नुहुन्छ कि चार्टले के भनिरहेछ भन्ने कुरा ठ्याक्क थाहा पाउनुहुन्छ है। स्ट्रक्चर म्यापिङहरू, पुलब्याकहरू सबै हाम्रो त्यो आइपीवाला स्टक छोडेर 250वटा स्टक कतिवटा छ त्यो स्टकमा सबैमा structure mapping, pullback, liquidity सबै गरेर भ्याउनु भयो भने चाहिँ त्यसपछि हजुरहरूलाई स्टक मार्केटको बारेमा कसैलाई केही पनि सोध्नु पर्दैन, कहाँबाट फर्किन्छ कहाँबाट ट्र्याप हुन्छ सबै थाहा हुन्छ। भनेपछि हामीले मार्केट अनुसार रियाक्ट गर्ने हो है, मार्केटलाई प्रेडिक्सन गर्दैनौँ हामीले। मार्केटलाई प्रेडिक्सन गर्ने मान्छे त्यो काम छैन, मार्केटलाई प्रेडिक्सन गर्न मिल्दैन। कसैले गर्छ भने त्यसको कुरा नसुन्नुहोस्, तर चार्टलाई हेर्नुहोस्। चार्टमा इन्स्टिट्युसनलहरूले के गर्छन्, रिटेलरको के गर्छन् हेर्ने होइन। बायर हुन्छन्, सेलरहरू हुन्छन्, बायर त बायर हुन्, इन्स्टिट्युसनल हुन् कि रिटेलरहरू हुन्, सेलर त सेलर हुन्, इन्स्टिट्युसनल हुन् कि रिटेलरहरू हुन्, त्यो कुरा चाहिँ हेर्नु पऱ्यो। डिमान्ड जोनमा बायर इन्स्टिट्युसनल छ भने त्यो माथि नै जान्छ, सप्लाई जोनमा सेलर इन्स्टिट्युसनल हो भने त्यो तल नै आउँछ। हाम्रो गोल के हो त स्मार्ट मनी कन्सेप्ट पढिसकेपछि बिग मनी, स्मार्ट मनीले के गरिरहेछन् त्यो कुरा हेर्नु हो। जस्तै इक्जाम्पलको लागि अपीमा बिग भोल्युम आइरहेको छ, रिटेलरको भोल्युम हो त, यो भोल्युम रिटेलरको भोल्युम होइन। अब यो एरियामा हामी के गर्नु पऱ्यो त, यो एरिया सप्लाई जोन हो, यो एरियाभन्दा माथि गयो, यो एरियामा ट्र्याप भएको छ। अब सानो टाइम फ्रेममा हेर्ने, भोलिको दिनमा यो एरियाभन्दा माथि क्लोज गऱ्यो भने इन्ट्री गर्न मिल्यो, ठिक छ है। लास्ट मिनटमा बढाएको नि होइन, लास्ट आवरमा पनि बढाएको होइन, एकुमुलेसन भइरहेको थियो, मजाले बढाएको चाहिँ हो बिग भोल्युम। यसलाई केही करेक्सन हुन्छ भने हामीले इन्ट्रीको लागि पनि हेर्न सक्छौँ है। 304तिर आउँदाखेरि इन्ट्री गर्न मिल्छ, तर यो एरियामा माथि क्लोजिङ क्यान्डल गर्छ भने अझै कन्फर्मेसन हुन्छ। 312भन्दा माथि नै सस्टेन गर्छ भने चाहिँ हामीले त्यो एरियामा चाहिँ इन्ट्री गर्न मिल्यो। अर्को सप्लाई जोन यो छ, यो एरियाभन्दा माथि जाला फेरि ट्र्याप होला, यो एरियामा हामीले हेरेर बस्नु पर्यो। यो भोल्युम चाहिँ रिटेलरको भोल्युम चाहिँ होइन, यो एरियामा बिग मनी चाहिँ लागिरहेको छ यो स्टकमा। तमर एकुमुलेसन हो भन्नुभएको छ।
भोलिको क्लास चाहिँ बब्बाल हुन्छ, नोटहरू कपी पेन नोट लिएर बस्नु होला है। भोलिकोमा म लिक्विडिटीकोमै एउटा स्टकमा 300% गेन, नेप्से बढोस् घटोस् मतलबै भएन, सेक्टरमा र स्टकलाई फोकस गरेर हामीले कसरी मार्केटमा प्रोफेसनल तरिकाले कमाउने भनेर सिकाउँछौँ। देखिँदैन है, एकुमुलेसन देखिएको छैन। छ युट्युबमा छ है लिक्विडिटीको प्लेलिस्टमा जानु तपाईँहरूले, यो गर्नु यहाँबाट यसो गर्नु क्या, युट्युबमा गएर यहाँ प्लेलिस्टमा छन् कि स्मार्ट मनी कन्सेप्टको यति धेरै भिडियोहरू छ, त्यो हेर्नुभयो भने धेरै कुरा सिक्नुहुन्छ। हजुरले हेर्नु नै भएको छैन। यहाँ बुलिस ट्रेन्ड राजन सुवेदी भनेर सर्च गर्नु युट्युबमा गएर, अनि यहाँनिर प्लेलिस्टमा जानु। प्लेलिस्टमा यतापट्टि बेसिक टेक्निकल एनालाइसिस भनेर छ, बेसिकमा यो 15-20वटा कतिवटा भिडियो छ त्यो, अनि यो स्मार्ट मनी कन्सेप्टमा यो हामीले पढेको कुराहरू र एक्स्ट्रा कुराहरू पनि छ सबै। यहाँ कतिवटा भिडियो छ, 15-20वटा होला, त्यो भिडियो सबै हेर्नुहोस्। लिक्विडिटीको भिडियो छ, smart money, order block, order flow, fair value gap सबै भिडियो छ है। यहाँ गएर सबै भिडियो हेर्दै, रिपिट गर्दै हेर्दै प्र्याक्टिस गर्दै त्यो गर्नुभयो भने चाहिँ हुन्छ। सर युट्युबमा त ट्रेडर हो अर इन्भेस्टर हो? यो ट्रेडरहरू इन्भेस्टरले चाहिँ स्लोली पार्सियली बाई गर्ने भनिन्छ, ट्रेडरहरूले चाहिँ सेटअप भइसकेपछि क्विक इन्ट्री गर्ने, त्यो एरियामा र्याली खाने भन्ने हुन्छ। स्विङ ट्रेडरहरूले चाहिँ सेटअप भइसकेपछि इन्ट्री गर्ने स्टकहरूमा, पोजिसनल ट्रेडरहरूले घट्दै गर्दा इन्ट्री गर्ने भनिन्छ। एचपिसी भन्नुभएको छ। र अब लास्ट क्वेसन है त एउटा। अब हाम्रो क्लास धेरै दिन छैन है, दुई चारवटा मात्रै हुन्छ होला। एचपिसी यो भोल्युम रिटेलरको भोल्युम होइन, घट्दाखेरि लो भोल्युम छ यो, यसमा स्मार्ट मनी छ, ढिला चाँडो जान्छ है, टेन्सन लिनु पर्दैन। ग्रुपमा एउटा चार्ट पठाएको छु भन्नुभएको छ। प्याटर्नको लिक्विडिटी लिएको हो, यो भित्र पस्नु पर्यो है, यो च्यानल भित्र पसिसकेपछि कन्फर्मेसन हुन्छ हामीलाई। हो, लिक्विडिटी लिएको चाहिँ हो, यो भित्र पस्नु चाहिँ पर्यो, भित्र पसिसकेपछि इन्ट्री गर्दा हुन्छ। अथवा हाम्रो स्ट्राटेजी आरएसआई स्मुथ एमआई सुपर टेनहरूले बाइदिएको छ भने गर्नु होला। अपीको हेरिसक्यौँ, अपी ठिक छ। ल गुड नाइट सबैजनालाई है त। भोलिको क्लास चाहिँ बब्बाल हुन्छ है, नछुटाउनु होला। एकुमुलेसन एडी ओबिबीबाट हेर्नु, प्याटर्नबाट थाहा हुन्छ। युट्युबमा के भन्नुभएको छ? युट्युबमा ट्रेडर हो कि इन्भेस्टर हो भनेर किन सोध्छन्? ट्रेडर हो भने चाहिँ स्विङ ट्रेडको लागि चाहिँ मोमेन्टम स्टकहरू हेर्नु पर्यो, इन्भेस्टर हो भने चाहिँ लङ पोजिसनलको लागि फन्डामेन्टल स्टकहरू हेर्नु पर्यो। त्यो भएर ट्रेडर हो कि इन्भेस्टर भनेर सोध्छन्। ट्रेड आफू चाहिँ ट्रेडर हो कि इन्भेस्टर हो त्यो चाहिँ पहिले नै आफूले सोचेर मात्रै ट्रेड गर्ने है त। इन्भेस्टर हो, मार्केट टाइममा 11देखि 3 मार्केट हेर्न पाउँदिनँ भन्नुहुन्छ भने चाहिँ तपाईँहरूले इन्भेस्ट गर्ने हो। मार्केटमा 11देखि 3 हेरेर बस्न भ्याउनुहुन्छ भने चाहिँ मात्रै स्विङ ट्रेड गर्ने। अहिले त तुरुन्तै स्विङ ट्रेडमा नजानु होला। अहिले चाहिँ हजुरले सर्ट स्विङ भन्दा पनि अलिकति 3देखि 6 महिना अथवा 1देखि 3 महिना त्यति टाइम होल्ड गर्छु भन्ने हिसाबले जानु होला। पछि चाहिँ प्रोफेसनल तरिकाले नै मार्केटमा 11देखि 3 हेर्न सक्ने र एक्सपर्ट टेक्निकल एनालाइसिसमा एक्सपर्ट हुनुभयो र सबै प्र्याक्टिसहरू गर्नुभयो, एकुरेसीहरू हाई हुँदै गयो भने चाहिँ बल्ल हजुरले स्विङ ट्रेडमा गर्न सक्नुहुन्छ। अहिले तुरुन्तै स्विङ ट्रेडमा नजानु है। ल गुड नाइट सबैजनालाई। एफीको भिडियो सकेपछि हेर्न मिल्छ, मिल्छ मजाले, टेन्सन लिनु पर्दैन। Good night.